चर्चसँग नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल 22 वर्षदेखि संलग्न रहेको पाइएको छ। पछिल्लो पटक धर्मनिरपेक्ष नेपालको संसद र सरकार समेत मुछिएको एसिया प्रशान्त सम्मेलनको मूल आयोजक संस्था युनिभर्सल पीस फेडरेशन युपीएफका तर्फबाट त उनी निमन्त्रणा समिति प्रमुख नै थिए। नेता नेपाल 9 वर्ष यता मात्रै युपीएफका 25वटा कार्यक्रममा सहभागी भएको देखिन्छ। तीमध्ये अधिकांश कार्यक्रम पूर्व प्रधानमन्त्रीको हैसियतमा जानै नसुहाउने खालका छन्।
नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल एमालेका महासचिव भएदेखि युनिफिकेशन चर्चको सम्पर्कमा पुगेको देखिन्छ। चर्चका एसिया प्रमुख डाक्टर क्रिस्टोफर किम दम्पतिले उनलाई पहिलो पल्ट 2053 साउनमा घरमै भेटेका थिए। त्यो सम्बन्ध प्रगाढ बन्दै गएपछि 18 वर्ष अघि उनी त्यही संस्थाको सौजन्यमा फिलिपिन्सको मनिला जाने मौका पाए। युनिफिकेशन चर्चको एउटा भगिनी संस्था International Conference of Asian Political पार्टिजको संस्थापक सदस्य बसे। त्यसपछि उनको अन्तर्राष्ट्रिय सम्पर्क सञ्जाल व्यापक बन्यो। प्रधानमन्त्रीबाट हटेपछि त उनी करिब पूर्णकालीन शैलीमै यही संस्थामा सक्रिय भए। कतिसम्म भने संस्थाका सामान्य कार्यकर्ता जाने ठाउँमा समेत पूर्व प्रधानमन्त्री नेपाल पुगेका छन्। पछिल्ला 9 वर्षको मात्र रेकर्ड हेर्दा नेपाल युपीएफका 25वटा कार्यक्रममा देश विदेश घुमेको देखिन्छ। अर्थात वर्षमा 3 पटक उनी चर्च निर्देशित कार्यक्रममा पुगेका छन्।